एउटा यस्तो गल्ती जो तपाईको कपडा व्यापारमा घरबार बिकाउन सक्छ। कुन गल्ती हो त्यो? सबैले यस्तो गल्ती गर्छन् हैन, जो नयाँ नयाँ बिगिनर जो टेक्सटाइल मार्केटमा हात हाल्छन्, जो बिजनेस स्टार्टिङ गर्न चाहनुहुन्छ, जो इन्टरप्रेन्योर बन्न चाहनुहुन्छ हैन, त्यस्तो खालका मान्छेहरूलाई यस्तो मिस्टेक गर्यो भनेपछि घरबार बिक्न सक्छ, खेत बोक्न सक्छ। यस्तो मिस्टेक नगर, आउनुहोस् जानो कुन मिस्टेक हो यो कुरा। मिस्टेक त सबैदेखि हुन्छ, तर कपडा व्यापारमा यस्तो मिस्टेक भयो भनेपछि हैन धेरै नोक्सान हुन्छ। त्यसैले यो भिडियो बनाउनको आज मेन मोटिभ के हो भनेपछि तपाई जान्न सक्नुहुन्छ कि यो मिस्टेक हामीले गरिरहेका छौँ कि छैन, हामीले गर्यो भनेपछि यसको सुधार के छ त, सबैतिर म यसो भिडियोमा बताइरहेको छु हैन। त्यसभन्दा पहिला म तपाईलाई आज मेरो माझमा जो उपस्थित छ हैन त्यो आर्टिकल म तपाईलाई चेक गराउँछु हैन। एक आर्टिकल छ जसलाई हामी ट्रेडिसनल भाषामा जो भन्छौँ त्यसलाई कुर्ता भन्छन् हैन, कुर्ता सुरुवाल भन्छन्। तर हाम्रो जो फेसन स्टाइलको हिसाबले अहिले कुर्ती भनिन्छ त्यसलाई, जो केटीहरूको लागि भयो होइन, महिलाहरूको लागि भन्न सक्नुहुन्छ। धेरै कम्फर्टेबल अनि पहिनावट होइन, ट्रेन्डिङ खालको फेस्टिभल जो हुन्छ होइन, अनि मतलब जो हुन्छ नि एउटा हाम्रो राम्रो कलेक्सन भयो होइन, जसमा तपाईँ क्याजुअल पहिन्न सक्नुहुन्छ, सहरमा गएर पहिन्न सक्नुहुन्छ, अफिसमा पहिन्न सक्नुहुन्छ। यस्तो खालको आर्टिकल म देखाउँछु। पहिला हामी मिस्टेक के हो त्यो पछि कुरा गर्छौँ। यो देख्नुहोस् होइन, यो कुर्ती सुरुवाल भन्न सकिन्छ होइन, कुर्ता भन्न सकिन्छ होइन, जसमा डिजिटल प्रिन्टको साथमा बोर्डरमा पनि तपाईँ चेक गर्नुहोस् होइन, अनि नेक तपाईँ प्याटर्न चेक गर्न सक्नुहुन्छ, जसमा यसमा सिक्वेन्स छ अनि थ्रेड वर्क छ होइन, कस्तो कम्बिनेसन तपाईँ हालेको छ आफै देख्ने हाल्नुहुन्छ। अनि यसमा के छ भनेपछि बिचमा जो कम्मर हुन्छ त्यहीमा एक बान्ने पनि दिएको छ होइन, कम्मरलाई बाँधेर तपाईँ एक फिट पनि गर्न सक्नुहुन्छ, यस्तो खालको तपाईँलाई मिलिहाल्छ। अब यसको के छ भनेपछि साथैमा यो हो दोपट्टा होइन, यसो बाँधेर दिएको छ यस्तो खालको बनाएर, अनि यो हो यसको बोटम, बोटम पनि यस्तो दिएको छ। यो सबै तपाईँलाई रेडिमेड तपाईँको मिलिहाल्छ यसमा। अनि अर्कोमा देखाउँछु जसमा कलर कम्बिनेसन छ होइन, रङ बिरङ्गी कलरको जस्तो आर्टिकल देखाएको छ होइन, यो तपाईँ चेक गर्न सक्नुहुन्छ। यसमा के छ भनेपछि होइन, प्याटर्न के छ, यो बटन प्याटर्नमा गरिएको छ, पुरा ओपन हुन्छ जस्तो लागेको छ होइन, यो देख्न सक्नुहुन्छ, यो पुरा बटनमा दिएको छ होइन, यो पुरा ओपन गरेर पहन्न सक्नुहुन्छ। एउटा हुन्छ नि नाइटी जस्तो दिएको छ, तर कुर्ता सुरुवालै हो होइन यो, यस्तो खालको। अनि अर्कोमा देखाउँछु यसमा यो यसको बोटम होइन, अनि यो अर्को एउटा आहा, यो त देख्न सक्नुहुन्छ कम्फर्टेबल कपडा छ होइन, दामी छ। अनि नेक प्याटर्न चेक गर्न सक्नुहुन्छ, फुल्ली थ्रेड वर्कको साथमा कम्बिनेसनमा हालेको छ होइन, अनि बिचबिचमा पनि यो थ्रेड वर्क गरिदिएको छ, यस्तो खालको आर्टिकल मिलिहाल्छ, देख्न सक्नुहुन्छ। अनि एउटा अर्को मतलब देखाउँछु, यो हेर्न सक्नुहुन्छ, यो यसको बोटम हो होइन, अनि यहाँ देख्न सक्नुहुन्छ यसको कलर कम्बिनेसन कस्तो दामी रहेछ, सादो सिम्पल छ, थ्रेड वर्कको त बोर्डरमा मिलिहाल्छ होइन। अनि नेकमा के छ भनेपछि सिक्वेन्स वर्क अनि थ्रेड वर्कको कम्बिनेसन हालेर पुरा नेक प्याटर्न बनाइदिएको छ, एकदमै दामी लागिरहेछ क्या। टच तपाईँ देख्न सक्नुहुन्छ, पछाडि सादो सिम्पल छ क्या, यस्ता खालका आर्टिकलहरू मिलिहाल्छ होइन। अनि एउटा अर्कोमा देखाउँछु जो ह्याङ्गिङमा लगाइदिएको छ, आहा देख्न सक्नुहुन्छ, कपडा तपाईँ चेक गर्नुहोस् एकदमै दामी छ। अनि प्याटर्न तपाईँ चेक गर्न सक्नुहुन्छ कस्तो दामी खालको यहाँ सिक्वेन्सको पुरा लगाइएको छ होइन, यो जो हार्ड बोर्ड बनाएको छ होइन नेकको कलरमा। अनि तल पनि देख्न सक्नुहुन्छ कस्तो खालका दामी गरी गरेर डिजाइन गरिएको छ, यहाँ चेक गर्न सक्नुहुन्छ, म देखाउँछु फुल्ली होइन यस्तो खालको। अनि यो फुल स्लिम वालो छ होइन, यस्तो खालको बोर्ड, यो जो स्लिम छ त्यसमा केही पनि वर्क गरिएको छैन, सादो सिम्पल छ। यस्ता खालका आर्टिकलहरू अजमेरा फेसन भन्छन् यसलाई होइन, जो होलसेल ब्रान्ड छ, सुरतमा पाइएको छ। अब यहाँ जो यो प्राइस छ नि मात्र तपाईँलाई 79 रुपियाँदेखि स्टार्टिङमा तपाईँलाई प्राइस मिलिजान्छ। मिनिमम पर्चेसिङ जो हुन्छ होइन, इन्डियन करेन्सी भनेपछि 25 देखि 30,000 हो, नेपाली करेन्सी भनेपछि 40,000 सम्मको मिनिमम पर्चेसिङ हुन सक्छ। सेकेन्ड, हामीले के भनेको थियौँ, जो मिस्टेकको कुरा गरौँ भनेपछि मिस्टेक सबैले के गर्छ थाहा छ, रङ प्रोडक्ट बाई गर्छन्। स्टार्टिङमा नयाँ नयाँ बिजनेस स्टार्टिङ गर्यो भनेपछि उनीहरूलाई थाहै हुँदैन, गलत कहीँ पनि देख्यो प्रोडक्ट पर्चेसिङ गर्यो सेल गर्न कुरो, त्यसरी बिजनेस हुँदै हुन्न। सबैभन्दा पहिला आफ्नो तपाईँ कुन लोकेसनमा आफ्नो पसल हाल्न चाहनुहुन्छ होइन, कुन लोकेसनमा तपाईँ बिजनेस गर्न चाहनुहुन्छ त्यसको हेर्नुहोस्, त्यसको टेस्ट कस्तो चलिरहेछ, त्यसमा आर्टिकल कस्तो चलिरहेछ होइन, के ट्रेन्डिङमा चलिरहेछ, त्यो आर्टिकल पहिला चेक गर्न सक्नुहुन्छ। पहिला त्यो गर्नुपर्छ, इम्पोर्टेन्ट छ। त्यो गर्यो भनेपछि मात्र तपाईँलाई थाहा भइसक्यो कस्तो गर्ने के गर्ने होइन, कस्तो चलिरहेछ। पछि तपाईँले यहाँबाट कहाँ त्यस्तो प्रोडक्ट मिलिरहेछ भनेर राइट प्रोडक्ट पर्चेसिङ गर्ने हो। राइट प्रोडक्ट पर्चेसिङ गरेर तपाईँ सेल गर्यो भनेपछि तपाईँ प्रफिटेबल हुनुहुन्छ। यो सबैभन्दा ठुलो मिस्टेक हो जो तपाईँले अहिलेसम्म गरिरहनुहुन्छ भनेपछि अबदेखि नगर्नु होला। नयाँ बिजनेसहरूले धेरै गर्छन्, किनकि पहिला आसपासको लोकेसन चेक गर्नुहोस्, कस्तो ट्रेन्डिङमा चलिरहेछ, टेस्ट कस्तो चलिरहेछ, महिलाहरूलाई हो कि जेन्ट्सहरूलाई हो किड्सहरूलाई के चाहिएको छ, त्यो प्रमाणले आफूले प्रोडक्ट राइट म्यानुफ्याक्चर भयो राइट होलसेलरसम्म जोडेर पछि आफूले पर्चेसिङ गर्ने हो अनि माललाई सेल गर्ने हो। I hope कि तपाईँलाई समझमा आयो होला कि यो के मिस्टेक हामीले नगर्नुपर्ने अनि आर्टिकलमा समझमा आयो होला। धेरै कम दामदेखि स्टार्टिङ भइहाल्छ नि यहाँ होइन। तपाईँ चाहनुहुन्छ हामीसम्म जुड्नु भनेपछि स्क्रिनमा नम्बर दिएको त्यसमा कन्ट्याक्ट मेसेज गरेर जोडिहाल्नु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि कमेन्ट गरिहाल्नु। धन्यवाद।